आज कतारका राजा आउँदैछ, किन इम्पोर्टेन्स दियो नेपाललाई? उनीहरूसँग पैसा इफरात छ, हाम्रा पकेटमारहरू घर बेच्न तयार छ। कहीँ यो नेपाललाई अर्को धोका नहोस्।
यो उपचुनावले चाहिँ कस्तो सन्देश दिन सक्छ?
यो डेमोक्रेट भर्सेस जातिवादीको बिचमा, पहिचानवादीको बिचमा चुनाव हुँदैछ।
गठबन्धन भन्ने जुन चिज छ नि, यो कहिलेसम्म डोरिने देख्नुहुन्छ?
अस्ति कङ्ग्रेससँग हुँदाखेरि पनि हामी 84सम्म जान्छौँ भनेर भने कि भनेन? अघि अहिले पनि भनेर कसले पत्याएको छ? अगर इन्डियाको समर्थन नहुँदो हो, यो 12 बुँदे अहिले यति टिक्ने नै थिएन।
प्रश्न एमालेलाई नै गर्नुभयो मदन भण्डारीको हत्याको विषयलाई लिएर।
तर त्यो रात नै छु म, त्यो गाडी खसिसकेपछि मैले आफ्नो गाडी त्यहाँ रोकेर हेरेको छु, त्यहाँ स्पष्टै पानी छिमछिम परिराखेको थियो, स्पष्टै गाडीको चाहिँ चक्का देखिन्थ्यो। फेरि घुम्ने पनि खास देखेको छुइनँ। आज 4 बजेतिर आउने हो, भोलि 4 बजे जाने, 24 घन्टाको मात्रै हो। अनि आफ्नै खेतमा आफै लेबर भएर हामी चाहिँ कतारीहरूको चाहिँ गुलाम नभइदिउँ। हाम्रा चाहिँ यी देश बेच्नलाई तयार भएर बसेका छन्, बेचिराखेका छन्।
श्याम बस्नेत हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद। भन्नु चाहिँ आज कतारका राजा आउँदैछ, त्यो पनि हो नि त। अघि कतारको राजाले किन इम्पोर्टेन्स दियो नेपाललाई? फेरि घुम्ने पनि खास देखेको छुइनँ। आज 4 बजेतिर आउने हो, भोलि 4 बजे जाने, 24 घन्टाको मात्रै हो। दिनको हिसाबले 2 दिन लाग्ला, तर 24 घन्टा 36 घन्टाभन्दा बेसीको त होइन नि यो चिज त है। अब हामीहरूले अब भोलि त केमा एग्रिमेन्ट भयो, सहमति भयो, त्यो बेग्लै कुरा हो। जहाँसम्म कतारको शेख राजा भनौँ न को कुरा छ, ऊ त वार जोनमै छ नि त कतार त, होइन? र त्यहाँ अब डेभलपमेन्ट भनेको तपाईँको चाहिँ सर्भिस ओरिएन्टेड बिजनेस मात्रै हो त्यहाँ अब, किनभने तेल पनि को अल्टरनेट आइसक्यो, हाइड्रोजन र इलेक्ट्रिसिटी, यो सस्तो हुन थालिसकेपछि तेलको पनि अब जमाना गइसकेपछि यिनीहरू पनि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यहाँ 60% जग्गा खाली छ र मान्छे छैन, हाम्रो 40% मान्छे छैन नि त। ती सबै ट्रेन त ती कतार, दुबई, के अरे साउदीमा छन् नि त है। उनीहरूसँग पैसा इफरात छ, हाम्रा पकेटमारहरू घर बेच्न तयार छन्, छ कि छैन? एउटा घर बाउले बनाइदिएको घर जुन हो, एउटा छोरो जड्या भइदियो भनेर उसले जाँडखान त घर बेच्छ नि त। त्यस्तो त देख्नु भएको छ नि त, आफ्नै वरिपरि तपाईँहरूले देख्नु भएको छ है। उसले यहाँ पैसा लगाएर यहाँका जति खेतहरू चाहिँ लिजमा र यहाँ जति पनि नेचुरल रिसोर्सेसहरू छ, जस्तो पानी छ, मिनरल्स छ, वनको जडीबुटी छ, ती सबै चाहिँ कन्ट्रोल गरिदिन सक्ने तागत त छ नि उसँग फिनान्सियली। र उनीहरू त्यहाँबाट सिफ्ट हुन सेफ ठाउँमा क्या, जब हमासले चाहिँ गाजामा जब एट्याक गर्यो, त्यहाँका जनतालाई त अर्को ठाउँमा सिफ्ट गर्यो कि गरेन? त्यसरी नै जसरी हाम्रा यहाँका चाहिँ बिजनेसम्यानहरूले दुबईमा लगेर यहाँबाट पैसा सिफ्ट गरिराखेका छन् होइन, त्यसरी नै उनीहरू पनि आफ्नो सम्पत्ति चाहिँ अमेरिका सेफ भएन, अब युरोप सेफ भएन, किनभने उनीहरू ओह्रालो लागेका इकोनोमी भए, ओह्रालो लागेका सोसाइटी भए, ओह्रालो लगाएको क्षेत्र भए। आज सारा एक्टिभिटिज यो क्षेत्रमा छ। चाइनामा जानु पऱ्यो भने चाहिँ अलरेडी कम्पिटिसन छ, इन्डियामा जानु पऱ्यो भने अलरेडी कम्पिटिसन छ। उनीहरू त देश बेच्दैन नि, हाम्रा त यी देश बेच्नलाई तयार भएर बसेका छन्, बेचिराखेका छन्। त्यो राम्ररी बुझेको छ। कहीँ यो नेपाललाई अर्को धोका नहोस् र हामी एक प्रकारको नेपाल चाहिँ नेपाल रहन्छ, तर ब्रिटिसको अन्डरमा इस्ट इन्डिया कम्पनी भएको जस्तो आफ्नै खेतमा हामी आफै लेबर हुनु पर्ला। जस्तो एउटा इक्जाम्पल दिन्छु म, गाउँभरिको चाहिँ ठेक्का लिइदियो कसैले खेती गर्नलाई, उसलाई त लेबर त चाहियो नि। त्यो मान्छेले के पाएको हुन्छ, जग्गा धनीले के पाएको हुन्छ भनेदेखि उसले ठेक्का त पाइराखेको हुन्छ लिज भएपछि त, अनि उसलाई त्यहाँ लेबर त चाहियो नि त।
अनि आफ्नै खेतमा आफै लेबर भएर हामी चाहिँ कतारीहरूको चाहिँ गुलाम नभइदिउँ। हेर्नुहोस्, त्यहाँ त हामी गुलाम छौँ, तर हामी देश त छोड्या त छैनौँ नि हाम्रा दाजुभाइले त्यहाँ। 10 वर्षपछि ठ्याप्पै आधीमा घट्छ, उनीहरूको स्टोर पनि खतम हुँदैछ। यो रिन्युएबल त होइन नि, फेरि उम्रेर आउने चिज त होइन। त्यहाँभित्र खनिज जति छ त्यो सिद्धिएपछि त सिद्धियो नि त। त्यो कुरा उनीहरूले बुझिसकेका छन् र उनीहरूले नेपाल चाहिँ यस्तो ठाउँ हो, ट्रान्जिट पोइन्ट, जहाँ चाइनासँग पनि व्यापार गर्न सकियोस्, इन्डियासँग पनि व्यापार गर्न सकोस्, उनीहरूको दबाबमा पर्न नपरोस्, किनभने इन्डिपेन्डेन्ट कन्ट्री छ। त्यस्तो ठाउँ खोजेको जसरी यहाँ यी हाम्रा यी पकेटमार नेताहरूले चाहिँ बाहिर लगेर चाहिँ पैसा लुकाएर राखेका छन् ताकि त्यहाँ कसैको नजर नजाओस् भनेर जुन रोकेका छन्, त्यस्तै हिसाबले चाहिँ यो आएको हुनुपर्छ भनेर। नभएदेखि यहाँ के छ, कतारको राजालाई त पकेट मार्नु परेको त छैन, छ त। उसलाई के छ भने आफूसँग भएको सम्पत्ति र आफ्नो बिजनेसलाई यहाँ इस्ट्याब्लिस गर्यो भने ती भएका नेपालीहरूले यहाँ आएर काम गरिदिन्छ। हेर्नुहोस्, त्यो भयो भने हामी इस्ट इन्डिया कम्पनी होइन, मिडल इस्ट कम्पनीको चाहिँ गुलाम भएर चाहिँ त्यस बेलामा चाहिँ अनि उयो अब यो 21st सेन्चुरीको सिक्किमीकरण हो यो।
ठिक छ, यो राजाको भ्रमण कस्ता सम्झौता हुन्छन्, के हुन्छन्, के रहेछ उद्देश्य, थप भएपछि प्रश्न अरू बहस गरौँला। तर अलिकति अझै प्रश्न पारिदिनुहोस् न, यो गठबन्धन भन्ने जुन चिज छ नि, यो कहिलेसम्म डोरिने देख्नुहुन्छ यो अहिलेको जुन समीकरणमा?
तपाईँले त्यो पानीमा लट्ठीले रेखा कोर्नुभयो भने तपाईँ देख्नुहुन्छ, तपाईँ कोर्दै जानुहुन्छ त्यो मेटिँदै जान्छ। अघि यो 12 बुँदेको अस्थिरताको राजनीति पानीमा तानेको लकिर जस्तो हो, काठले त्यो तानुन्जेलसम्म लकिर जहाँ तपाईँको के अरे लट्ठी हुन्छ त्यो मात्रै तपाईँले देख्नुहुन्छ, अदरवाइज यो के पनि छैन। यो सिस्टम नै होइन, यो राजनीति नै होइन भनेको। जुन राजनीतिज्ञहरूले, जुन पोलिटिसियनहरूले आफ्नो नैतिकता, आफ्नो के अरे आत्मा अर्को देशमा गिरवी राखेको छ। अघि मैले इन्डियाको कुरा गरेँ नि, यी सबै नेताको आत्मा गिरवी इन्डियामा छ,
इन्डियाले जे भन्यो त्यहीसम्म रहन्छ, उसले बदल्न चाह्यो भने यो बदलिन्छ भन्ने कुरा हो।
बदलिन्छ। मैले के देख्दैछु भनेर भने जब नयाँ इन्डियाको पोलिसी र चाइना र रसियाको जुन पोलिसी लागू हुन्छ त्यो अबको 50 दिन हो, त्यसपछि केही टाइम लाग्ला, तर यिनीहरूलाई किन रिप्लेस गर्नलाई, थोत्रा सामान फाल्नलाई पनि त ट्रक ल्याएर चाहिँ लोडिङ गर्ने मान्छे त चाहियो नि त, फाल्ने ठाउँ पनि त चाहियो नि त, त्यो फोहोर फाल्ने ठाउँ चाहियो कि चाहिएन, डम्पिङ साइट चाहियो कि चाहिएन?
चाहियो, चाहियो, डम्पिङ साइट चाहियो,
त्यो डम्पिङ साइट तयार गर्न र ऊ हुन्छ। त्यसको सुरुवात हिजै देखाइसक्यो भने विद्या भण्डारीको त्यहाँ त्यो उपस्थिति र त्यस किसिमको प्रोमिनेन्स दिनु भनेको एमालेलाई आफूले मेन्टली तयार गरेको जस्तो लाग्छ मलाई। त्यसले के हुन्छ भने बाँकी जिन्दगी पनि एमालेलाई प्रक्सीमा चाहिँ रिमोटबाट चाहिँ कन्ट्रोल गर्छु भन्ने कुरा उहाँले सोचेको होला। यो चिज चाहिँ कङ्ग्रेसले पनि बुझोस्, यो चिज प्रचण्डजीहरूले पनि बुझोस्। र प्रचण्डजीले जुन चिज भन्नुभएको छ राष्ट्रिय सहमति हुनुपर्छ भन्नुको मतलब नै राष्ट्रिय सरकार हुनुपर्छ, सबै मिलेर अब जाउँ भन्ने कुरा प्रचण्डजीले पनि बुझेको हुनुपर्छ। मैले पर्सनली किन म यो भन्दैछु भने यसलाई गफ नसम्झिनु कसैले पनि। मैले प्रचण्डजीलाई पर्सनली के भनेको छु भने हजुरलाई यहाँ शासन गरेर देश चलाउनु छ भनेर भने के अरे ओलीजी होइन, शेरबहादुर होइन, जनताको लागि काम गर्नुहोस् न, जनताको लागि चाहिँ काम नगर्ने। हिजो त्यस्तो बोले त्यहाँ कसैले पनि आर्थिक स्थितिको बारेमा बोल्यो, कसैले यी गरिबको विषयमा बोल्यो, कसैले हाम्रा चाहिँ श्रम बाहिर पलायन भएको विषयमा बोल्यो, आफ्नो पार्टी बाहेक अर्को चिज के बोल्यो
कसैले बोलेन। सहकारी घोटाला आदि इत्यादि केहीमा पनि कोही बोलेको देखिएन।
होइन, आफ्नो बारे बाहेक के बोल्यो? हामीलाई चाहिँ बचाइदेऊ, हामी बचौँ भनेर चाहिँ यिनीहरूको चाहिँ त्यो मैले भनिनँ, पकेटमारहरूको सम्मेलन हो। अब पकेट मार्न चाहिँ मान्छे छैनन्, किनभने देश टाट पल्टिसक्यो, कसैले पनि ऋण दिँदैन। अहिले ऋण दिएर त्यही ऋण पनि घुस खाएको हो नि त। अब प्राकृतिक स्रोतहरू तपाईँले सिद्धाइदिइसकेपछि यहाँ लिन को आउँदैछ? अतारको जुन छ त्यो बेचेर जाने हो। तर तिनीहरूले के सम्झिनु भनेर भने राष्ट्रहित गरेको अगेन्स्टमा काम गरेर यिनीहरू यहाँ नेपालबाट छोडेर जान सक्दैनन्, किनभने यिनीहरूको सम्पत्ति जहाँ छ ती त्यो चाहिँ कन्फिस्टिकेट हुन्छ, समातिन्छ या जफत हुन्छ। यिनीहरूको ज्यानमा पनि खतरा छ। जब इन्काउन्टरको डर भएपछि ग्याङ्स्टर कहाँ पस्छ थाहा छ तपाईँलाई? जेलमा जान्छ, किनभने त्यहाँ सिक्युरिटी हुन्छ भनेर। यिनीहरूले पनि यी के अरे चेन्ज लिएर आएर जनतासँग माफी माग्यो भने यिनीहरूको ज्यान बाँच्यो। आज जसरी जीबी राईको चाहिँ ज्यान खतरामा छ भनेर भनिराखेका छन् नि त, अघि जसले जसले जीबी राईहरूलाई बचाउन या यो सल्टाउन खोजेका छन्, पैसा तिनीहरूले नै खाएका छन् नि। यिनीहरू कहीँ पनि भागेर जान सक्दैनन्। मेरो यी नेताहरूले आफ्नो टाइममा यिनीहरूले पनि सङ्घर्ष गरे होलान् हगि, तर त्यो त अहिले त काम लागेन नि हगि। तर त्यसैको आधारले रत्नागर डाकु जसरी वाल्मीकि भएका थिए, यिनीहरूले जनतासँग क्षमा माग्नुपर्छ। र प्रचण्डजीले यसको लिड गर्ने मैले धेरै चान्स प्रचण्डजीलाई किन देखेको छु भन्नुहुन्छ भनेदेखि यसलाई एउटा निकास दिनको लागि र देशमा स्थायित्व ल्याउनको लागि माओवादीको पनि एउटा रोल छ। किनभने टिआरसी त अहिलेसम्म पास भएको छैन नि, टिआरसी पास पनि हुँदैन। यो चिज त प्रचण्डजीले बुझिसक्नुभयो होला नि, त्यसैले त राष्ट्रिय सहमति खोज्दै हुनुहुन्छ त। त्यो यो टिआरसीको पनि एउटा लजिकल एन्ड भएन, अन्तर्राष्ट्रिय समुदायले पनि मान्यता नभएको भएन र त्यसैले नै यहाँ द्वन्द्व क्रिएट गर्न अझै बाँकी रह्यो भनेर भने अरू विदेशी शक्तिले पनि यहाँ स्थायित्व ल्याउन सक्दैन। त्यस कारणले मलाई के लाग्दैछ भने कङ्ग्रेस र उसमा चेन्ज लिएर आएर, लिडरसिपमा चेन्ज लिएर आएर माओवादीकै हातबाट चाहिँ यो संशोधन गर्न त बेसी टाइम लाग्दैन, गरेर अरू गरेन प्रचण्डजी त्यसमा लाग्नु भएन भनेर भने यहाँ राष्ट्रपति शासन लागू हुन्छ अब 2-3 महिनामा, हेर्नुहोस् है, र मध्यावधिमा जान्छ। किन भन्नुहुन्छ भने कि त हाउसबाट चाहिँ संविधान संशोधन हुनु पर्यो कि त जनमतबाट हुनु पर्यो। त्योभन्दा अर्को चिज त मान्यता हुँदैन नि त विश्व समुदायलाई र जनतालाई पनि हुँदैन। र दुइटै सँगसँगै नेतृत्व पनि चेन्ज हुने र जनताको पनि अनुमोदन हुने नयाँ संविधानलाई जनमत सङ्ग्रह सँगसँगै एउटै चुनावमा एउटै ब्यालेट पेपर, दुईवटा ब्यालेट पेपर र एउटै डेटमा गरिदिन सक्ने भएको हुनाले त्यो पैसा चाहे इन्डिया होस् चाहे वर्ल्ड कम्युनिटी होस्, त्यो लोन अनुदान दिएर पनि नेपाललाई गराउँछ। तर नेपालीले चाहिँ के अरे निकास र यिनीहरूबाट उन्मुक्ति पाउने चाहिँ मैले पुरा विश्वास देखेको छु। र यी जुन के अरे हाम्रा मिटर ब्याजी, यी के अरे हाम्रो लघुवित्त सहकारीका जुन पीडितहरू छन् उनीहरू पनि चाहिँ निराश नहुनु, यो नतिरिकन मान्छेलाई थुनेर चाहिँ धर पाउँदैन। त्यसको लागि एउटा अध्यादेश मैले प्रचण्डजीलाई भेटेँ भने म यो चिज भन्नेवाला छु। मलाई जोसुकैले गरिदियोस्, मलाई कङ्ग्रेसले गरिदिनुपर्छ, एमाले गरिदिनुपर्छ, प्रचण्डजीले गरिदिनुपर्छ भन्ने कुरा होइन। मलाई इरेस्पेक्टिभ अफ पार्टी सिद्धान्त, देशको लागि जसले काम गरिदिन्छ त्यही नै शङ्कर धाखुवा हो। त्यो त्यही नै जसले शङ्करदेव धाखुवाले चाहिँ यहाँ ऋण मोचन गर्यो भने, जसले यो गरिबको ऋण मोचन गरेर देशलाई सही ट्र्याकमा ल्याएर यो संविधान के अरे सहमतिको दस्तावेज होइन, सक्कली संविधान चाहिँ हामीलाई दिन सक्छ। त्यही नै हो नि हाम्रो नेता। नेपालले सबै चिज पायो, हेर्नुहोस्, ज्ञानको केन्द्र पनि यही हो, सबै दुनियाँमा भएको चाहिँ के अरे प्राकृतिक स्रोत भएको ठाउँ यही हो है। यहाँ मान्छे पनि त्यही अनुसारको चाहिँ सभ्यता पायो, सनातनी सभ्यता पायो, तर नेपालले चाहिँ के पाएन भनेदेखि नेता चाहिँ पाएन। आज 21औँ सदीमा हामी नेताविहीन पकेटमारहरूको नेतृत्वमा हामी बसेको हुनाले हाम्रो पकेट नमारे कसको पकेट मार्छ? विदेशीको पकेट मार्न त सक्दैन, अनि नेपालीकै पकेट मारेको हुनाले यो भएको।
नयाँ नो not again भनेर आएकाहरू पनि पुरानै जस्ता भए तापनि एक खालको बवन्डर खडा भएकै छ। जनताको निराशाका बिचमा उनीहरूले एक खालको सञ्चार गर्न सकेको नै देखिन्छ। त्यही बिचमा उपचुनाव हुँदैछ। यो उपचुनावले चाहिँ कस्तो सन्देश दिन सक्छ? यो उपचुनावले दिने सन्देश के हुन सक्छ? राजनीतिक रूपमा कस्तो दिनुपर्छ? त्यहाँ के देखिराख्नु भएको छ बताउनुहोस् त।
हेर्नु, उपचुनावको मैले चाहिँ देख्दाखेरि यो डेमोक्रेट्स भर्खर भर्सेस जातिवादीको बिचमा, पहिचानवादीको बिचमा चुनाव हुँदैछ मैले देख्दाखेरि। किन भन्छ भने डेमोक्रेसी त कहिल्यै नमर्ने विचार हो नि त, हो कि होइन? चाहे जस्तोसुकै डिक्टेटरसिप आयो भने पनि त्यसको नेक्स्ट चेन्ज भनेको नै डेमोक्रेसी हो। अधिकार जसले फाइट गर्छ त्यो नै डेमोक्रेसी हो। अब डेमोक्रेटिक फोर्स कसले लिएको छ भन्नुहुन्छ भनेदेखि स्वतन्त्र पार्टी त डेमोक्रेटिक होइन, we are of the same grain. तिमीहरू कोदा हो भने हामी पनि कोदा हो, खालि बाहिरको प्याकिङ मात्रै बेग्लै हो है। तिमीहरू मेड इन इन्डिया र चाइना हो भनेर हामी मेड इन अमेरिकाको कोदो हौँ, त्यति मात्रै भनेको हो नि त। त्यो चिज त देखिसक्यो नि त। त्यस्तो अवस्थामा डेमोक्रेट्सहरूले गएर पहिचानवालालाई भोट दिन सक्दैन। हेर्नुहोस्, त्यो डेमोक्रेसीको
भनेपछि प्रजातान्त्रिक शक्ति र पहिचान जातिवादी शक्तिको बिचको प्रतिस्पर्धाको रूपमा हेर्नुपर्छ त्यसलाई।
र पहिचानवाला शक्ति प्रतिस्पर्धा हो, हेर्नुपर्छ। किन जातिवादी शक्ति चाहिँ बलियो छ भनेर मलाई तपाईँ सोध्नुहुन्छ भने हाम्रो इन्डिया र इन्डियाको जुन बोर्डर छ, युपी, उत्तराखण्ड, बिहार, नर्थ बेङ्गाल है, यी जातिवादी राजनीतिबाट डोमिनेटेड एरिया हो इन्डियाको। हाम्रो के अरे बुद्धि पनि त्यहीँबाट आएको छ, चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्। एमालेको नेता कहाँबाट चाहिँ त्यो के अरे उनीहरूको चाहिँ सिद्धान्त आयो। ओलीहरू त नक्सलाइट्स हो नि त, तपाईँ त झापाकै हो नि त, होइन? नक्सलबारी छ नि त, चारु मजुमदार हो नि त। त्यसैले त धर्मभक्त ढकालको चाहिँ टाउको काटेको हो नि त, वीरमणिको बाउलाई काटेको हो कि होइन? त्यसबाट आइसकेपछि उनीहरू अहिले माओवादीभन्दा कम त थिएनन् नि। सपोर्ट पाएन बेग्लै कुरा हो, चाहे सपोर्ट पाएको भए आज प्रचण्डको ठाउँमा के अरे मदन भण्डारी भएर निक्लिन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ है। त उनीहरूको चाहिँ ग्रुमिङ हेर्नुहोस् न, उनीहरूको उत्पत्ति कहाँबाट भएको छ। त्यसले गर्दाखेरि एउटा चिज त्यो भयो। हेर्नुहोस्, माओवादी कम्युनिस्ट भनेको, माओवादी भनेको कहाँबाट उत्पन्न भएको? इन्डियाबाट हो नि। चाइनाबाट दीक्षान्त भएर त्यहाँ ट्रेनिङ भएर त्यहाँको स्कुलिङ भएर आएको त होइन नि। त्यहाँका पनि माओवादीहरूलाई त्यहाँको चाहिँ त्यस बेलाको सरकार, इन्डियाको सरकार जुन चाहिँ सोनिया गान्धीको कङ्ग्रेस आएको थियो, त्यसबाट सञ्चालित हो भन्ने कुरा त त्यसमा त मैले त व्याख्या गरिराख्नु परेन। यिनीहरू के अरे नक्सलाइटबाट सञ्चालित हुन्। हिजो तपाईँले पुष्पलालजीको कसैले पनि शब्द पनि एउटा नाम पनि लिएन, जबकि आज एमाले नै पुष्पलालको जगमा को चाहिँ कम्युनिजमको आधारले टिकेको हो नि त। आज इन्डियामा नक्सलाइट्सहरू ठुलो प्रब्लम छ इन्डियन गभर्मेन्टलाई, उनीहरूले धेरै हदसम्म त्यसलाई चाहिँ दबाएर राखेको छ। आजभन्दा 4 दिन अगाडि मात्रै छत्तिसगढमा तपाईँको 29वटा मार्यो नक्सलाइट्सहरूलाई है। माओवादीहरूलाई पनि त्यहाँ दबाइसकेको छ। त्यहाँ त कम्युनिजम नै हराइसक्न आँटिसक्यो इन्डियामा त, हेर्नुहोस् न है। अहिले सीताराम येचुरीको नाम सुन्नुहुन्छ, जो चाहिँ यिनीहरूका चाहिँ गुरु घन्टाल हुन् नि त।
एमालेका। आज एमाले नभइदिएको भए, अहिले यो माले मात्रै भइदिएको भए एउटा सानो क्षेत्रीय पार्टी मात्रै भएर बस्ने थियो। हेर्नुहोस्, त्यो मोरङमा पनि आएको थिएन नि यिनीहरूको, तपाईँलाई थाहा छ कि छैन? तपाईँ त झापाकै हो नि अघि। भनेपछि यिनीहरूको जुन चाहिँ बेस र यिनीहरूको चाहिँ जुन शक्तिको स्रोत हो त्यो नै हराइसक्यो। अब त्यहाँ तपाईँले इलामको कुरा गरिदिँदाखेरि एउटै चिज चाहिँ कसले जित्छ, कसको पल्ला भारी छ भनेर भन्ने हो भनेर भने जातिवादीको बेसी हुन्थ्यो होला। तर के भयो भन्नुहुन्छ भने दुइटै पार्टीका, स्वतन्त्र पार्टी र तपाईँको के अरे एमाले पार्टीको एउटै जातिबाट छन् कि छैन? तिनीहरूलाई जातिगत भोट आउनुपर्ने त पहिचानवालाले त रोक्यो नि त, रोक्यो कि रोकेन? अर्को चिज कार्यक्रम भयो गोदावरीमा, त्यसको असर पर्छ नि, बुझ्ने एमालेलाई बुझ्छ पर्छ कि हाम्रो नेतृत्व अब चेन्ज हुँदैछ भन्ने कुरा सबै एमाले बुझ्ने जतिले बुझेको हुनुपर्छ मेरो विचार।
बडा सटिक ढङ्गले तपाईँले बताइदिनु भयो। त्यहाँको निर्वाचनको कुरा पनि के हो, एमालेकोले बुझ्ने कुरा के हो भन्ने कुरा पनि तपाईँले राखिदिनु भयो। यसरी विषयलाई हेरिएको थिएन, पहिचानवादी भन्ने कुरा थियो, तर यो जातीय र प्रजातान्त्रिक बिचको प्रतिस्पर्धा हो भन्ने कोणबाट तपाईँले विषयलाई राखिदिनु भयो। श्याम सर, यो एउटा त्यसको रिजल्ट कस्तो आउँछ आगामी दिनमा फेरि समीक्षा गरौँला। अर्को कुरा, हिजोको एमालेको सभाले यो गठबन्धन विश्वासपूर्ण तरिकाबाट लामो समयसम्म जान्छ भन्ने सन्देश दियो होइन कि थप शङ्का र आशंकालाई बल पुर्याउने गरी त्यो सभामा देखा पर्यो?
सुन्नुहोस्, जब दुई तिहाईको एउटै पार्टी हुँदाखेरि 50 वर्ष भनेको थियो, 50 महिना टिकेन। अस्ति कङ्ग्रेससँग हुँदाखेरि पनि हामी 84सम्म जान्छौँ भनेर भने कि भनेन अघि? अहिले पनि भनेर कसले पत्याएको छ? यो त कस्तो हो भन्नुहुन्छ भने चारवटा पकेटमार सँगै बसे, एउटा पकेटमारले अर्कोले मेरो पकेट मार्छ कि भनेर ऊ हातमा गोजीमा हात हालेको हालै छ, अर्को पकेटमारलाई पनि त्यही डर छ। यी चारवटा त्यसैले त गोजीमा हात राखी चढाएको छ नि।
मतलब विश्वास छैन, एकअर्कामा विश्वास छैन।
विश्वास भएदेखि त स्थायित्व आइहाल्छ नि। किन विश्वास छैन भन्नुहुन्छ भने यिनीहरूको चाहिँ जुन ऊ हो के अरे मेल नै अविश्वासमा आधारित छ, अस्थिरतामा आधारित छ।
यो कहिलेसम्म रहन्छ त? यो कैँची मारा त्रास गोजी बोकेर थामेर कहिलेसम्म जान्छ यो भन्ने पनि जिज्ञासा छ। त्यसो भए बताउनुहोस् त कहिलेसम्म जान्छ?
कैँची मारालाई के हुन्छ भनेदेखि अरूको पकेट मार्न पाएन, आफ्नै आफ्नै त मार्न त सक्दैन, किनभने गोजीमा त हात दुइटैले हालेको छ। उही एउटा हरिवंशहरूको थिएन, बुढोलाई चाहिँ बाउलाई चाहिँ थिचाउनको लागि राखेको छ, बाउ चाहिँ जहिले पनि राति सुत्ने बेलामा चाहिँ पन्जा लाएर सुत्थ्यो। त्यो तपाईँले सिरियल हेर्नु भएको छ कि छैन? एक्ज्याक्टली यो त्यही हो। यी पकेटमारहरू कहिले सिद्धिन्छन् भन्नुहुन्छ भने जब पुलिसको उसमा फन्दामा पर्छ या पुलिस आएको देखेपछि पकेटमार भाग्छ, हो कि होइन? यो त उनीहरूको साइकी हो नि त, मनोविज्ञान हो नि त।
तर राजनीतिक पुलिस देखा परेन नि त, पुलिस हुन्छ कि भनेको पनि पकेट मारै हो भन्ने कुरा देखा पर्यो।
होइन होइन, यो त यिनीहरू पो पकेटमार त, जनता त पकेटमार होइन नि। हेर्नुहोस्, पहिले इन्टरनल कुरै गरौँ अघि, एक्सटर्नल कुरा नभइकन यहाँ चेन्ज हुँदैन, त्यो चेन्ज दिगो पनि हुँदैन। अगर इन्डियाको समर्थन नहुँदो हो, यो 12 बुँदे अहिले यति टिक्ने नै थिएन। त्यो त तपाईँ मान्नुहुन्छ, जनताको त भरोसा छैन नि त। अघि यिनीहरूकोमा के छ तपाईँलाई म बताउँ भन्नुहुन्छ भनेदेखि आज यिनीहरू मात्रै सङ्घर्षमा छैनन् नि। अघि तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, जनता मात्रै सङ्घर्ष छैन, तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ। सङ्घर्षको चाहिँ ज्वाला चाहिँ तपाईँहरू बोकेर हिँडिराख्नु भएको छ कि ननिभोस् भनेर तपाईँको यो क्यामेराले हेर्नु। अघि आज दुर्गा प्रसाईको आन्दोलन सेलाको त छैन नि। यिनीहरूले के गर्दैछन् भन्नुहुन्छ भने यिनीहरू सहकारीलाई समातेर हामी के अरे दण्ड दिन्छौँ भन्छ।
त्यो दण्डले त्यो गिटी गोटेको पैसा, मकै पोलेका मान्छेको पैसा, भाँडा माझेर कमाएको पैसा, त्यो पैसा अहिले यिनीहरूले पाएनन् भने उनीहरूको त आत्महत्या गर्नुपर्ने स्थिति पर्छ कि पर्दैन? आज त्यो एउटा के तामाङ, इच्छा तामाङ होइन, सुधीर बस्नेतले खाएका पैसा थुनिएका त छन् नि केही न केही मान्छे त।
इच्छाराज तामाङ
त्यो जसले पैसा तिनीहरूको खायो त्यो पैसा चाहिँ वापस पाएको छैन नि मान्छे। त्यसैले त अहिले म सुन्दैछु स्कुलको फिस तिर्नको लागि पैसा त लगे, लघुवित्त र सहकारीबाट यी डाकाहरूले त लगे, लगे कि लगेन? अब स्कुलको फिस तिर्न बाँकी छैन, अनि साउसँग फेरि मिटर ब्याजमा पैसा काट्न थाले। यो त अहिले समाचार आइराखेको छ नि त। यो के भइराखेको छ यसमा पनि, यसमा सबै मिलेको छ। अघि मैले भनिहालेँ, नो not again भन्नेले we are of the same grain, हामी त्यही प्रजातिका हुन्, तिमीहरू कोदो हो भने हामी पनि कोदो नै हौँ भनेर यिनीहरू मिसिसकेर यिनीहरू के गर्न खोज्दैछन् भनेर भने त्यो खाएको पैसा, जनताको, गरिब जनताको पैसा पचाएर मान्छेलाई चाहिँ दोष दिएर अल्मलाउने सुरमा छ। त्यो अल्मलिन सक्ने स्थितिमा छैन, किनभने अहिले दुर्गा प्रसाईको आन्दोलन अझै छ। यसमा चाहिँ दुर्गा प्रसाईलाई क्रेडिट दिनै पर्छ हामीले।
तर दुर्गालाई नै थुन्ने तयारी छ भन्ने अहिले चर्चा आइरहेछ।
भेरी गुड, भेरी गुड।
जसरी पनि दुर्गा प्रसाईलाई थुन्ने तयारी भइरहेछ भन्ने छ।
यस चिजमा म कहाँ तपाईँलाई लान चाहन्छु भने जब तपाईँको चाहिँ आन्दोलन या विरोधको चाहिँ बारुद जम्मा हुन्छ नि, त्यसमा एउटा सलेदो चाहिँ नबालिकन त्यो बारुद त पड्किँदैन नि त, एउटा सलेदो पड्किनुपर्छ। हेर्नु, 36 सालमा भुट्टोलाई फाँसी दियो जियाउल हकले पाकिस्तानमा। त्यसैको विरोधमा त्यहाँ डेमोक्रेसी मर्यो र पञ्चायती व्यवस्थामा पनि हाम्रो पनि डेमोक्रेसी छैन भने नेभी सङ्घका स्टुडेन्ट्सहरूले यहाँ के अरे आन्दोलन, सडकमा आन्दोलन गरिदिँदाखेरि तपाईँको चाहिँ जन्मसङ्ग्रह आयो कि आएन? त्यसैले पञ्चायतको चाहिँ खाल्डो खन्न थाल्यो नि, त्यही दिनदेखि त खन्यो नि त। आज यदि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले चाहिँ हाले जेलमा, म त चाहन्छु दुर्गा प्रसाई जाउन् जेलमा, त्यसले चाहिँ ठ्याक्कै भुट्टोलाई फाँसी दिँदाखेरि जुन यहाँ रियाक्सन भयो जनताको, अब त्यो हुँदाखेरि यो जति पनि लघुवित्तवालाहरूले पनि यो बुझुन्, पीडितहरू, मिटर ब्याजीको पीडितले बुझुन्, सहकारीको पीडितले के बुझुन् भनेर भने अब हाम्रो पैसा पाइँदैन भनेर चाहिँ 3 ठाउँ घेर्न जानु, दुर्गा प्रसाईलाई चाहिँ थुन्यो भनेर जेलमा हाल्यो भने त्यसले सलेतोको काम गर्छ र यिनीहरूको अन्त नजिक आउँछ। हेर्नुहोस् है। र कहाँ घेर्न जानु भनेर भने बुढा नीलकण्ठ घेर्न जानु, बालकोट घेर्न जानु, हगि बालुवाटार त त्यो दुईवटा खस्ने ढल्ने बित्तिकै यहाँ बालुवाटार खस्न कर लागिहाल्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा दुर्गालाई आत्तिनुपर्ने कुरा छैन। उनले यति त्याग गरे, यति हन्डर खाइसकेपछि जेल जाने। त्यहाँ भुट्टोलाई फाँसी दिएको थियो नि त पाकिस्तानमा, यहाँ किन जन्म त आयो? उनको लाइसेन्स ठिक छ छैन त्यो पछिको कुरा गरौँला, तर मान्छेले जनताले के बुझ्छ भनेर भने यो सहकारीको पैसा खानलाई सबै पार्टीका मान्छेले खाएका छन् नि त,
त्यो मिटर ब्याजीसम्म पुगेछ, मिटर ब्याजी फेरि तल तिनै बचतकर्तालाई मिटर ब्याजमा पैसा लगानी गर्ने स्थिति खडा भयो अहिले।
हो लगानी गर्ने होइन। त्यसमा सबै एक एकवटा पार्टीका सदस्य नभइकन त यो चिज उनीहरूले त संरक्षण पाएकै छैन नि। त्यो संरक्षण पाउने जति पनि छन् र जसले जसले यो चाहिँ डाइभर्ट गर्दैछ पैसा तिनीहरूले नै खाएको छ नि।
ठिक छ। अब यो तरिकाबाट अगाडि गएको सरकार भन्नुभयो तपाईँले, अविश्वासपूर्ण तरिका भएको समीकरण छ, त्यही बिचमा यिनीहरू हिँडिराखेका छन् भन्ने तपाईँले गोजीमा हात लाएर आफ्नो सुरक्षाको जोखिम बुझेर हिँडिराखेका छन् भन्ने तपाईँको जुन कुरा छ, यो एउटा कुरा भयो। अर्को कुरा आर्थिक सङ्कटको कुरा पनि तपाईँले सहकारी प्रसङ्ग गरिहाल्नुभयो, दुर्गाले उठाएका सवाल पनि तपाईँले जोड्नुभयो। यो सङ्कटै सङ्कटका बिचमा फेरि लगानी सम्मेलनको कुरा उठेको छ, समृद्धिका कुरा गफ उठेका छन्। अब गठबन्धनकै भविष्य के हो भन्ने कुरा पनि प्रश्नको विषय बनेको छ। ठ्याक्कै गठबन्धनको भविष्य के हो र अहिलेको लगानी सम्मेलनको चर्चाबारे तपाईँले कसरी लिनुभएको छ? लगानी सम्मेलन कति फलदायी हुन्छ नेपालका लागि बताइदिनुहोस् न।
ज्योति भाइ, यो पहिलो सम्मेलन होइन, हो त?
होइन, यस्ता भइराखेका छन्।
नेपालमा भएको पहिलो, धेरै भइराखेका छन्। अघि कसैले पनि हामीलाई औद्योगिक क्रान्ति दियो त? दिएन नि। नभए आज हाम्रो यो हालत किन हुन्थ्यो? त्यसले के देखाउँदैछ भनेर भने, do in Rome as the Romans do भन्यो। जहाँ सरकार नै पकेट मारा हुन्छ, नेता नै पकेट मारा हुन्छ भने त्यहाँ को चाहिँ गएर चाहिँ बाँच्छ? सध्य मान्छे गएर त त्यसको पकेट काटिदिइहाल्छ नि। त्यहाँ चोरै आउनुपर्छ उनीहरूसँग मिलेर काम गर्नलाई। यहाँ 1 पाउन्ड $1 का कम्पनी आउँछ, उनीहरूलाई फाइदा के छ हेर्नुहोस्। फ्री जग्गा पाउँछ, हिजो त अध्यादेश पनि ल्याइदियो, पाउँछ कि पाउँदैन? अहिले हेर्नुहोस् त, $1 वाला आइराखेको छ। अहिले हेर्नुहोस् त, जति पनि के अरे घाटामा भएका नेपालका कम्पनीहरू छन्, तिनीहरूको सम्पत्ति चाहिँ आफ्नो ऋणभन्दा बेसी छ। किनभने उनीहरूसँग भौतिक सम्पत्ति छ, जग्गा जमिन छ, छ कि छैन? तपाईँलाई अहिले हदबन्दीभन्दा बेसीको जग्गा राख्नलाई त दियो नि, अध्यादेश ल्यायो कि ल्याएन कानुन? अघि तपाईँलाई के भनेको छ भने के अरे सरकारी रेट, सार्वजनिक रेट भनेको सरकारी रेट हो नि, चलन चल्तीको रेट भनेको छैन नि। हेर्नुहोस् काइते कुरा भनेको मालपोतको रेटको 3 गुणाभन्दा बेसी लिन नपाइने भनिदियो। के 3 गुणाले चाहिँ बजार भाउ भेट्छ? तपाईँ त व्यवहार गरेको मान्छे हो नि त। हो कि 10 लाखको जग्गा छ भनेर भने त्यसको बजार भाउ केही नभए पनि 50 लाख हुन्छ। अनि हाम्रो जग्गा, नेपालीको जग्गा चाहिँ बजार भाउभन्दा आधीमा चाहिँ उसले अधिकरण गर्न पाउने भयो। हेर्नुहोस् हो कि यो कसलाई पोसेको छ? एउटा पकेट मारले अर्कोलाई पकेट मार्न लगाएको छ। उसको धन्दा बन्द भयो, उसले भाडामा अब ल्याउने भयो। हेर्नुहोस्, यी पकेटमारहरूले भाडामा पकेटमार, किनभने यिनीहरूले त चिनिसके, जनताले चिनिसकेपछि अब त पकेटमार आयो भनेर चिनेपछि, पुलिसले चिनेपछि त्यसको त धन्दा चलेन नि। अनि उसले पकेटमारले के गर्छ, नयाँ पकेटमार भाडामा ल्याउँछ क्या।
नयाँ पकेटमार खोजी गर्नुभयो।
एनसेल क्या हो, भाडामा ल्याएको पकेटमार त हो नि, हो कि होइन?
यो त्यस्तै खेलोमेलो मात्रै हो।
त्यस्तै मात्रै हो नि।
अब यो सबै कुरा बुझेका छन्, जनता निराश पनि छन्, कुनै कुराले उत्साह दिन सकेको छैन। त्यसबीच समीकरण संसदको गणित पनि त्यही खालको छ। अब अहिले जुन खालको समीकरण बनेको छ यसको भविष्य कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्,
यो कहाँसम्म जान्छ, कहिलेसम्म जान्छ?
यो मैले तपाईँहरूकोमा धेरै भने, धेरैले मलाई इन्डियन दलाल पनि भन्छन्, गाली पनि गर्छन्, त्यसको मलाई चिन्ता पनि होइन, केही पनि होइन। मलाई जहाँसम्म लाग्छ मैले आत्माले नेपालकै लागि बोलेको छु भन्ने जस्तो लाग्छ। अघि यहाँ इन्डियन दलाल चाहिँ को चाहिँ छैन त्यो चाहिँ मलाई भनिदिनु न, मलाई इन्डियन दलालले भन्नुहुन्छ। त्यो मेजर मेहताले के भन्यो, हाम्रो घोडा हो भनेर प्रचण्डजीलाई भनिदियो कि भन्दैन?
तबेलामा अर्को बाँध्ने पनि भनेका थिए।
अर्को बाँधियो पनि छ, अर्को बाहिर चरिराखेको छ, त्यो पनि ल्याउन सकिन्छ भनेर एमालेलाई भनिदिएको छ कि छैन? एमालेको उत्पत्ति कहाँबाट भएको छ? माओवादीको उत्पत्ति कहाँबाट भएको छ? के अरे कङ्ग्रेसको उत्पत्ति कहाँबाट भएको छ? आफ्नो जन्मस्थललाई चाहिँ होइन भनेर भनिदिँदाखेरि म अहिले नेपालमा धरानमा जन्मेको मान्छे म अमेरिकामा जन्म्यो भनेर त मलाई चिन्ने मान्छेले त कहिले पनि भन्दैन नि, भन्छ त ज्योति भाइ। यिनीहरूलाई जब चिनिसकेपछि त लुक्ने कुरा त केही पनि छैन नि। सबैभन्दा ठुलो कुरा के हो
दुर्घटनाको यति वर्षपछि एमालेको त्यत्रो ठुलो मञ्चबाट पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जटिल किसिमको प्रश्न एमालेलाई नै गर्नुभयो मदन भण्डारीको हत्याको विषयलाई लिएर। के भन्नुहुन्छ हिजोको सभामा नेताहरूले दिएको अभिव्यक्तिलाई कसरी लिनुभयो?
ज्योति भाइ, अङ्ग्रेजीमा एउटा कहावत छ क्या, to put your foot in your mouth भन्छ क्या, आफ्नो खुट्टा आफैले टोक्नु भनेको। अगर एमाले त्यो क्लिप नदेखाएको भए शेरबहादुरजीलाई बोल्नुपर्ने कामै थिएन, पहिलो कुरा त्यो। हिजो त्यो कार्यक्रममा दुई तिनवटा चिजबाट, तिन चारवटा चिजबाट सिग्निफिकेन्ट भएको छ। तपाईँहरूले त्यो चिज महसुस गर्नुभएको छ कि छैन? यो जुन शेरबहादुरजीले भने त्यसले के गरिदियो भनेदेखि यो के अरे मागी खाने भाँडो चाहिँ खोसिदियो क्या एमालेबाट। अहिलेसम्म मदन भण्डारी मदन भण्डारी भनेर यिनीहरू कराएर भोट माग्थे, यस्तो हत्या भयो भनेर कुरा। शेरबहादुरले मुखभरिको जवाब दिएपछि अहिले त उहाँ नै सरकारमा हुनुहुन्छ नि, भोलि यसको छानबिन गरेर मलाई लाग्छ तपाईँहरूकै कता लेखेको थिएँ मैले, गिरिजाबाबुलाई उमेश गिरीले दोष लगाएको सुनेको थिएँ, त्यसलाई आधार मानेको होला। त्यो एउटा छानबिन गर्नु नि सिधिगयो नि कुरा। यसमा अर्को चिज म के भनेर सिध्याउन चाहन्छु भने त्यो रातको रात म त्यही बाटो गएको छु, त्यो गाडी खसिसकेपछि मैले आफ्नो गाडी त्यहाँ रोकेर हेरेको छु। पुलिसहरू चाहिँ रेनकोट लगाएर मार्च गरेर आएको रेस्क्यु टिमसँग मैले सोधिँदाखेरि पनि यहाँ गाडी एक्सिडेन्ट भयो भनेर भने, अब कसको एक्सिडेन्ट भयो कसको एक्सिडेन्ट भयो। म भरतपुरमा गएँ, भरतपुरमा त भरतपुर त जागिसकेको रहेछ। अनि त्यहाँ रेस्टुरेन्टमा सोधेँ मैले के हो भन्दा भरत के अरे मदन भण्डारीजीको गाडी कऱ्यो, त्यहाँ मैले थाहा पाएको। तर त्यो रात नै छु म, त्यहाँ स्पष्टै पानी छिमछिम परिराखेको थियो, स्पष्टै गाडीको चाहिँ चक्का देखिन्थ्यो, त्यो स्किड गरेको नि रोडमा देखिन्छ नि, ब्रेक लगाउँदाखेरि त्यो हुन्छ र ब्रेक नलागेपछि त्यो ड्राइभरले मोड्यो होला, मोड्दाखेरि आउट अफ कन्ट्रोल हुन्छ।
रोडमा चिप्लेको देखिन्थ्यो, घस्रेर गएको ठाउँ देखिन्थ्यो।
एक्सिडेन्ट भनेको चिज त्यही नै हो। मेरो विचारमा त्यो प्योरली एक्सिडेन्ट हो है। त्यसैको आधारले चाहिँ ड्राइभर चाहिँ किन मऱ्यो त्यो चाहिँ पत्ता लगान भनेर त हिजो शेरबहादुरजीले भनिदिइहाल्यो नि। ल मदन भण्डारीजीको त बेग्लै कुरा हो, ऊ त पछि मरेको, उसलाई गोली हान्ने मान्छे जिम्दै होला खोज, उसले त शेरबहादुरजीले त माओवादीप्रति पनि इङ्गित गरे नि त, किनभने उसलाई अपहरण गरेकै माओवादीहरूले हो, त्यो चिज त सबै आइसकेको छ। त्यस कारण यस्तो चिजमा गरेर अहिले ओलीजीको कद धेरै घट्यो हिजोको त्यो एउटा कुराले, पहिलो कुरा त्यो होइन। दोस्रो कुरा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ प्रचण्डजीले भाषण गर्नुभयो, उहाँले समाजवादलाई अझ दह्रो पारेर लानुपर्छ भनेर भन्नुभयो है। अहिले सिङ्गो समाजवाद प्राइम मिनिस्टरको कुर्सीमा बसिराखेको छ। अब के चाहिँ हुँदा चाहिँ समाजवाद चाहिँ अगाडि बढ्छ? शेरबहादुरजीको कुरा यहीँ मैले जोडेँ। अहिले प्रचण्डजी नै प्राइम मिनिस्टर होइन, त्यसपछि गएर समाजवादको चार खुट्टा, एउटा एमाले, एउटा माधव नेपाल, एउटा त्यो के अरे माओवादी, यो सबै चाहिँ उनलाई गरेर टेवा दिने त एउटा नयाँ पार्टीले पनि टेवा दिइराखेको छ नि त समाजवाद। यति समर्थन पाउँदाखेरि पनि समाजवाद टेको टेकेर अगाडि बढ्न सक्दो रहन्छ भनेपछि यिनीहरूसँग समाजवादै रहन्छ भन्ने कुरा त देखियो नि त है। अर्को सिग्निफिकेन्ट कुरा त्यहाँ के देखियो ज्योति भाइ भने विद्या भण्डारीजीलाई त्यहाँ फोकस गरियो। अब हेर्दाखेरि साधारण जस्तो देखिन्छ होइन, त्यो उहाँलाई एउटा अनर गरियो, त्यो अनर गरे बापत चाहिँ सबैले उ गरेर विद्या भण्डारीलाई अगाडि फोकस गरेको देखिन्छ। मैले यसलाई कहाँ जोड्न खोजेँ भनेर भने अबको नयाँ सरकार, जब इन्डियाको नयाँ सरकार आउँछ, नयाँ इन्डियन सरकारको नेपाल पोलिसी भ्रष्टहरूलाई समर्थन नगर्ने भनेर भनेपछि, नेतृत्वलाई समर्थन नगर्ने भनिसकेपछि सायद एमाले चाहिँ ओलीजीले यो बुझिसकेपछि मेरो ठाउँमा चाहिँ विद्यादेवी भनेर त्यो प्रोजेक्ट गरेको मलाई मेरो चाहिँ पोलिटिकल एनालिसिस यो छ। हेर्नु
त्यहाँ के फोकस हुनुपर्थ्यो, के फोकस गरियो?
सुन्नुहोस्, किनभने ओलीलाई त नयाँ इन्डियन सरकार र चाइनिज सरकारले त मद्दत नगर्ने भयो नि, सपोर्ट नगर्ने भयो। भनेपछि ओलीजीले बुझिसक्नुभयो कि म नेक्स्ट प्राइम मिनिस्टर एमालेको तर्फबाट म प्राइम मिनिस्टर हुन्न भनेपछि उहाँले आफूलाई संरक्षण गर्ने सबैभन्दा विश्वासिलो पात्र विद्याजीलाई सम्झिनु भयो होला। फेरि विद्याजीमा के छ भने उहाँको इन्टरनेसनल एक्सपोजर छ, 7 वर्ष त यो देशको त प्रेसिडेन्ट भएर बस्नुभयो नि त, दुनियाँभरका राष्ट्रिय अध्यक्षहरूसँगको उहाँको पर्सनल चिनजान पनि भयो राष्ट्र अध्यक्ष भएपछि, र उहाँ कन्ट्रोभर्सीमा पर्नु भएको छैन अहिलेसम्म। ईश्वर पोखरेललाई लिनु भने ईश्वर पोखरेल आफै कन्ट्रोभर्सियल हो, पात्र हो, विष्णु पौडेल आफै कन्ट्रोभर्सियल पात्र हो। त्यस्तै अरू पनि जुन चाहिँ छन्, एउटा समस्या नपरेको या कन्ट्रोभर्सीमा नपरेको एउटा गुरुङ हुन्थ्यो पहिलेको मुख्यमन्त्री होइन, एउटा शङ्कर पोखरेल हो, तिनीहरूको एक्सटर्नल एक्सपोजर पुग्दैन, प्लस म के अरे ओलीजीको विश्वास 100% हुँदैन। त्यस कारणले यो चिज हो। यो चिज चाहिँ कङ्ग्रेसले चाहिँ बुझ्यो कि बुझेन? आजको इन्टरभ्यूमा यहाँ डेमोक्रेट्स प्लस र लेफ्ट भन्ने दुई किसिमको चाहिँ विचारधारा छ पोलिटिकल। लेफ्टले त आफ्नो उत्तराधिकारी त देखाइदिइसक्यो, अब शेरबहादुरजीले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने अबको 45 दिनमा जब नयाँ सरकार आउँछ इन्डियाको, त्यस बेला चाइना र इन्डियाको प्याक्ट चाहिँ भइसकेको छ। किन भएको छ भनेर भने अहिलेको जुन इजरायल र इरानको चाहिँ जुन सङ्घर्ष सुरु भयो, त्यसले इन्डिया, चाइना र रसियालाई एकगुटमा ल्याइदिएको छ। किनभने त्यसको लडाइँ कता चाहिँ फैलिएर जान्छ, जस्तो जङ्गलमा आगो लाग्छ, एकतिरबाट सुरु गरेपछि जता हावाले बगाउँछ त्यतै जान्छ नि हावा त, त्यो आगो त हावाको अगेन्स्टमा त आगो त फैलिँदैन नि त। त्यो जुन कन्फ्लिक्ट अगर सुरु भयो भनेर भने त्यो चाहिँ आउने त इस्टमा हो नि त। अहिले हेर्नुहोस् त, इन्डियासँग जोडिएको एउटा कन्ट्रीको मात्रै डिफ्रेन्स छ इरानसँग, त्यो हो पाकिस्तान। त्यो होस्टाइल कन्ट्री छ इन्डियाको लागि है। त्यो कन्फ्लिक्ट यहाँ आउने बित्तिकै पाकिस्तानमा इरानमा हुने बित्तिकै चाइनालाई इन्भल्भ हुन कर लाग्छ, किनभने पाकिस्तानमा उसको धेरै ठुलो भविष्य पनि छ, इन्भेस्टमेन्ट पनि छ। र अमेरिकनहरूलाई अगाडि बढ्न नदिनलाई के अरे पुटिनको पनि रसियाको पनि भूमिका हुन्छ, किनभने उनीहरूको अल्टिमेट दुश्मन भनेको त रसिया र चाइना हो नि त अमेरिकनको। त्यस कारणले यिनीहरूलाई आउन कर लागेको छ। हेर्नुहोस्, यो सबै चिजमा देखिँदाखेरि इन्डियाको जुन नेपाल पोलिसी हुन्छ त्यसलाई रसिया र चाइनाले इन्डोर्स गर्छ। त्यो इन्डोर्स नगरिकन त जहिले पनि खटपट हुने भयो नि त। त्यो एउटा कुरा भयो है। अर्को त्यहाँ के देखिँदैछ भन्नुहुन्छ भनेदेखि त्यहाँ जति पनि त्यो हिजोको जुन कार्यक्रम थियो त्यहाँ जसले जसले बोले, विद्याजीले पनि त बोल्नुभयो नि त, त्यहाँ उहाँले एकतामा जोड दिनुभयो। एकतामा जोड दिने बित्तिकै जो चाहिँ ओलीजीबाट चाहिँ डिससेटिस्फाइड छन् एमालेभित्र, या जस्तो एकछिनलाई भनौँ एमालेबाट छुट्टिएर गएको माधव नेपाल ग्रुप, तिनीहरूलाई पनि एड्रेस गरेको हो नि त विद्याजीले, ताकि तिमीहरू आओ भनेको त आउँदाखेरि विद्यादेवी आउँदाखेरि अरू छुटेर गएका जस्तो यी 10 जना भए, भीम रावल भए, अरूहरू पनि छन् र माओवादीबाट पनि चाहिँ चित्त नबुझेका होइन, हेपिएका र यो परिवारवादबाट चाहिँ त्रसित भएका, दुखी भएका, जो चाहिँ पीडित भएका जो चाहिँ छन्, उनीहरूले एउटा के अरे जात बरादरी पाए कि आफ्नो टोल भेटेको जस्तो, जात भेटेको जस्तो गरेर उनीहरूलाई जान सजिलो भयो। यो एउटा वामहरूको एकताको एउटा पहल हो त्यो। यो जानी जानी त्यहाँ विद्या भण्डारीजीलाई त्यो गरेको छ। यस चिजमा म जति चिन्छु ओलीजीलाई, उहाँ यसमा धेरै माहिर हुनुहुन्छ। उहाँलाई जसरी विद्यादेवीजीलाई प्राइम मिनिस्टर प्रेसिडेन्ट भएर चलाउन सक्नु हो, उहाँको विचारमा के छ भने म त्यसरी नै विद्याजीलाई म चलाउँछु, चलाउन सकेन भने पनि विद्याजीले चाहिँ मलाई चाहिँ संरक्षण गर्नुहुन्छ भन्ने कुरा चाहिँ आउँछ। किनभने जब यिनीहरू हट्छन्, हेर्नुहोस्, हटिसकेपछि यिनीहरूमाथि कारवाही त पक्कै पनि हुन्छ नि त, कुनै न कुनै रूपको हुन्छ। हेर्नुहोस्, जेल नहोला, फाँसी नहोला, तर दोषी चाहिँ ठहर्छ। जस्तो अहिले तपाईँहरूकै कारणले र अरू सबै एक्सपर्ट र सरकारी कर्मचारीहरूको कारणले गर्दाखेरि तपाईँको यो के अरे ललिता निवासमा मेन दोषी त के अरे भूतपूर्व प्राइम मिनिस्टर माधव नेपाल र बाबुराम भट्टराई हो भन्ने कुरा त देखियो नि त। अरूले सहयोग गरे र जुन सिस्टम अहिले लागू यहाँ भइराखेको छ, पोलिटिसियनहरू चाहिँ कानुनभन्दा माथि भन्ने जुन लागि यिनीहरूले गरेको छ, त्यसलाई इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ उ गर्दैन, के अरे मान्यता दिँदैन। अबको यहाँ भ्रष्टाचारले नै अस्थिरता हो, अस्थिरता हटाउनलाई भ्रष्टाचार हटाउनुपर्छ र त्यसको मेन स्रोत भ्रष्टाचारको चाहिँ यो 12 बुँदेको सहमति हो। सहमतिको दस्तावेज जसलाई उहाँहरू चाहिँ अहिले ढाँटेर चाहिँ संविधान भन्नुहुन्छ। जुन देश बिना संविधान अहिलेसम्म यिनीहरूले चलाए, त्यसरी जसरी मदन भण्डारीको दोषी के हो, कारण के हो भनेर लुकाउने चाहिँ एमाले हो भनेर शेरबहादुरजीले भनिदिनु भयो, त्यसरी नै यो संविधान होइन, एउटा समझदारीको दस्तावेजले हामीलाई बेकुफ बनाएर लुटेको रहेछ भन्ने कुरा चाहिँ हिजोको त्यसले पनि देखियो। हेर्नुहोस्, अर्को सिग्निफिकेन्ट कुरा त्यहाँ के भएको छ, अब प्रचण्डजीले जुन भाषण गर्नुभयो, उहाँले राष्ट्रको निर्माणको लागि र राष्ट्रको स्थिरताको लागि सबैको चाहिँ सहमति हुनुपर्छ या सहयोग हुनुपर्छ भनेको मतलब राष्ट्रिय सरकार हुनुपर्छ भन्न खोजेको हो त्यो, ताकि त्यसको लिडरसिप मैले नै गर्न पाऊँ भन्ने कुरा त्यो पनि क्लियर कट छ, त्यो पनि उहाँको कुरा जायज हो है। यसले के चिज देखाउँदैछ, यसले के देखाउँछ भनेर भने यो देशलाई स्थिरता ल्याउनको लागि यो 12 बुँदे सहमतिको दस्तावेजमा आमूल परिवर्तन हुनुपर्छ र यसले संविधानको रूप पाउनुपर्छ भन्ने कुरा त्यहाँ जस जसले बोल्यो, मैले चाहिँ त्यस दृष्टिकोणले हेरेर तपाईँहरूलाई म आफ्नो एनालिसिस बताइदिँदैछु है। अब यो चिजको लागि यो संविधानबाट, यही हाउसबाट चाहिँ अगर परिवर्तन ल्याउने हो भनेर भने एमाले र कङ्ग्रेस नमिलिकन त दुई तिहाई त पुग्दै पुग्दैन। त्यस कारणले पनि अहिले तपाईँले एमाले र कङ्ग्रेस मिल्नुपर्छ भन्ने चाहिँ जोडसोरको चाहिँ तपाईँ बहस सुनिराख्नु भएको छ, चाहे त्यो एमालेकै तर्फबाट होस् चाहे कङ्ग्रेसकै तर्फबाट होस्। हिजो प्रचण्डजीले चाहिँ अब एक प्रकारको राष्ट्रिय सहमति हुनुपर्छ र अगाडि देशलाई निकास दिनुपर्छ भन्नुको मतलब नै यो संविधान संशोधनपट्टि जानुपर्छ भन्न खोजेको हो। उनीहरूले इन्डियाको चुनाव भइसकेर त्यहाँ नयाँ सरकार आइसकेर चाइना र इन्डियाको पोलिसी के हुन्छ भन्ने कुरा उनीहरूले हिन्ट पाइसकेका छन्। हेर्नुहोस्, त्यस्तो अवस्थामा अब हामी जनताले के आश गर्नु पर्यो र तपाईँहरू जो चाहिँ न्यारेटिभ क्रिएट गर्नको लागि यहाँका बुद्धिजीवीहरू, पोलिटिकल एनालिस्टहरूसँग तपाईँ कुरा गरेर एउटा न्यारेटिभ क्रिएट गरेर जनतालाई तपाईँहरू विचार पस्किनुहुन्छ, तपाईँहरूलाई मेरो सल्लाह के हो भनेर भने कङ्ग्रेसले के बुझ्नु पर्यो, तपाईँहरूले कङ्ग्रेसलाई बुझाउनु पर्यो कि कङ्ग्रेसको थाक्रो भनेको के को हो भनेर शेरबहादुर हो, एमालेको थाक्रो भनेको को हो, ओली हो, माओवादीको थाक्रो को हो भनेको प्रचण्ड हो। थाक्रो चेन्ज गर्नको लागि चाहिँ म तयार छु भनेर एमाले त देखाइसक्यो, ओलीजीले नै पहल गर्नुभयो मेरो विचारमा। अब तपाईँ चाहिँ इस्कुसको बोटको लागि मकैको ढोरको थाक्रो हालेर त हुँदैन नि ज्योति भाइ, त्यसलाई त दरै थाक्रो चाहिन्छ नि। त्यस्तै कङ्ग्रेसहरूले के बुझ्नु पर्यो भने डेमोक्रेट्सहरूको लागि आड लिने थाक्रो चाहिँ को हो त? शेरबहादुरजी होइन नि।
किन शेरबहादुरजीको पछाडि परिराखेको छ मैले बुझ्न सकेका छैन। सब पढे लेखेका भाइ छन्, मभन्दा त कान्छै छन्, सबै बहिनीहरू छन्, पढे लेखेका छन्। हेर्नुहोस्, तपाईँले दुईटा सिसा दुई टुक्रा भयो भनेपछि तपाईँले अहिले जोड्ने चिज चाहिँ पाउनुहुन्छ, तर त्यो क्र्याक त देख्नुहुन्छ नि, त्यो त क्र्याक त हराउन सक्दैन नि। दुईटा सिसालाई तपाईँले ग्लु लगाएर जोड्नुभयो भनेर भने त्यसले ठेक्ला, तर त्यो कमजोरी हिसाबले ठेकेको हुन्छ र त्यसको क्र्याक देखिन्छ। हेर्नु, जसरी म भन्ने गरेको छु कि जो मान्छे अमेरिकामा उसको के अरे मन र धन अमेरिकामा हुन्छ, उसको तन यहाँ भएर राजनीति गरेकोले नेपालको भलो चाहँदैन या गर्न सक्दैन, चाहेर पनि सक्दैन, किनभने अमेरिकन प्रेसरमा ऊ दब्छ, पहिलो कुरा त्यो। त्यस्तै कङ्ग्रेसको विडम्बना के छ भन्नुहुन्छ भने गणेश मान्जी, हाम्रो भट्टराईजीले जुन उसको चाहिँ ऊ थियो के अरे गिरिजाबाबुको जुन तानाशाही थियो भनौँ न, या निषेधको जुन राजनीति थियो, त्योसँग सङ्घर्ष पो गर्नु पर्थ्यो त। उहाँहरूले के गर्नुभयो भनेर भने शेरबहादुरलाई खडा गर्नुभयो। शेरबहादुर त गणेश मान्जी र भट्टराईजीको क्रिएसन हो नि त, र उहाँले छुट्याउनु भयो, बेग्लै चुनाव पनि लड्नुभयो। त्यो मेन धार कङ्ग्रेस बीबीको धारबाट छुट्टिएर गएको हो नि त, र त्यो फेरि आउँदाखेरि त्यसमा क्र्याक देखिन्छ, त्यसमा तागत छैन। यो कङ्ग्रेसीहरूले बुझ्नु पर्यो कि भोलि गएर डेमोक्रेट्सहरूको चाहिँ हामीहरूले चाहिँ नेतृत्व गरेर देशमा डेमोक्रेसी ल्याउनुपर्छ भनेर भने हामीले थाक्रो चाहिँ फेर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यो ओलीजीसँग सिक्नु पहिलो कुरा त्यो। किन कङ्ग्रेसमाथिको मैले यति जोड दिँदैछु भन्नुहुन्छ भने चेन्ज र डेमोक्रेटिक विचारधारा भएको र यिनीहरूबाट चाहिँ वाक्क भएर चाहिँ देशले बडले चाहिँ यिनीहरूबाट चाहिँ निकास पाउनको लागि स्वतन्त्र पार्टीलाई भोट दियो कि दिएन जनताले? त्यो 12 लाख भोट जुन हो, 7 लाख भोट जुन कङ्ग्रेसको घटेको छ त्यो त स्वतन्त्र पार्टीले पाएको छ नि। 5 लाख भोट जुन एमालेको घटेको छ त्यो स्वतन्त्र पार्टीले पाएको छ नि। तिनीहरू नो not again भनेर आउने, जितेर जनताबाट चाहिँ भोट लिएर आइसकेपछि no we are of the same grain भने, हामी त्यही मूलको हो भनेर चाहिँ पसे कि पसेन आज। अनि डेमोक्रेट्सहरूलाई चेन्ज खोज्नेले ठाउँ पाइराखेको छैन। हेर्नुहोस्, अगर कङ्ग्रेसहरूले यो चिज बुझेन, खास गरी रमेश लेखक, एनपी साउद, खड्गा, अरू जति पनि छन् पश्चिमका चाहिँ, र यहाँ शेरबहादुरजीका चाहिँ जुन आफूलाई भक्त भन्छन्, उनीहरू अगर शेरबहादुरजी सँगसँगै नै त्यो सती जाने हो भनेर भने डेमोक्रेटिक धारको नेतृत्व अर्कोले लिन्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्।